नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल स्टोरी टल्क टिभीमा। आज हामी चर्चा गर्दैछौँ भारतीय चलचित्र उद्योगका सुपरस्टार मिस्टर पर्फेक्टनिस्ट आमिर खानको जीवनकथाको बारेमा। आमिर खानले कसरी बाल्यकालदेखि नै सुपरस्टारसम्मको यात्रा तय गरे त? उनीहरूको फिल्म करियर, व्यक्तिगत जीवन र आगामी परियोजनाहरूको बारेमा जान्नको लागि यस भिडियोलाई अन्तिमसम्म अवश्य नै हेर्नुहोला। आमिर खानको प्रारम्भिक जीवन र करियरको सुरुवात। आमिर खानको जन्म 14 मार्च 1965 मुम्बईमा भएको थियो। उनका पिता ताहिर हुसैन चलचित्र निर्माता थिए। बाल्यकालदेखि नै चलचित्र यादों की बारातमा अभिनय गरेर आफ्नो अभिनय यात्रा सुरु गरेका आमिरले 1988मा कयामत से कयामत तकबाट मुख्य अभिनेताको बनेन उनले ठूलो सफलता प्राप्त गरे। उनको अभिनयमा विविधता र महत्त्वपूर्ण चलचित्रहरू। आमिर खानले आफ्नो करियरमा धेरै प्रकारका भूमिका निभाएका छन्। लगान, दिल चाहते हैं, रंग दे बसन्ती र तारे जमी पर जस्ता चलचित्रहरूले भारतीय सिनेमा उद्योगमा नयाँ मापदण्ड स्थापित गरे। उनको समाजसेवा र सत्यमेव जयते। आमिर खान केवल चलचित्रमै सीमित छैनन्। सत्यमेव जयते मार्फत उनले समाजमा विभिन्न समस्याहरूमा जनचेतना फैलाए। बाल विवाह, महिला हिंसा, बालश्रम र भ्रष्टाचार जस्ता मुद्दामा आवाज उठाएर उनले समाजमा महत्त्वपूर्ण योगदान दिएका छन्। पुरस्कार र सम्मान। आमिर खानले आफ्नो करियरमा धेरै पुरस्कार र सम्मान प्राप्त गरेका छन्। लगानको लागि अकादमी अवार्डको मनोनयनदेखि लिएर दङ्गल, पीके र थ्री इडियट जस्ता चलचित्रका लागि राष्ट्रिय पुरस्कार र फिल्मफेयर अवार्डसम्म उनले धेरै सम्मान प्राप्त गरेका छन्। उनको व्यक्तिगत जीवन। आमिर खानको व्यक्तिगत जीवन पनि धेरै चर्चामा रहने गरेको छ। रिना दत्तासँगको विवाह सम्बन्ध विच्छेद र किरण रावसँगको दोस्रो विवाह र तेस्रो विवाहपछि पनि उनका सम्बन्धहरूबारे धेरै चर्चा भइरहेको छ। आमिर खानको जीवनकथा सधैँ प्रेरणादायक रहन्छ। उनको मेहनत, समर्पण र आफ्नो कामप्रति लगावले उनलाई भारतीय चलचित्र उद्योगमा उच्च स्थानमा पुर्याएको छ। आगामी दिनहरूमा पनि आमिरले यस्तै उत्कृष्ट काम गर्दै जानेमा हामीहरू सबैलाई विश्वास छ। दर्शकवृन्द, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँका विचारहरू तलको कमेन्ट सेक्सनमा अवश्य नै लेख्नुहोला र आगामी भिडियोहरूमा पनि कुन विषयमा चर्चा गर्ने भन्ने सुझाव अवश्य नै दिनुहोला। भेट्नेछौँ यस्तै एउटा नयाँ भिडियोको साथमा। आजको लागि यति नै। धन्यवाद।